झापाको केचनाकवल 3 स्थित दुर्गाभिट्टा सामुदायिक वन क्षेत्रमा जंगली हात्तीको जोखिम कम गर्न सडक आसपासका झाडी सफा गरिएको छ। वनभित्र यात्रा गर्ने स्थानीयलाई हात्ती टाढेबाट देखिएर सुरक्षित हुन सहज होस् भन्ने उद्देश्यले गरिएको सरसफाईसँगै अब सडक किनारमा नयाँ बिरुवा रोप्ने तयारी पनि सुरु गरिएको वन समूहले जनाएको छ।
झापाको केचनाकवल 3 स्थित दुर्गाभिट्टा सामुदायिक वन क्षेत्रभित्रको सडक आसपासको क्षेत्रमा झाडी सफाई गरिएको छ। वनभित्रको सडक आसपासको क्षेत्रमा यात्रा गर्दा हात्तीको भय हुने भएकाले टाढैबाट देखियोस् र सुरक्षित हुन सकियोस् भन्ने उद्देश्यले सडक आसपासको क्षेत्रमा सफाई गरिएको दुर्गाभिट्टा सामुदायिक वन समूहका सदस्य कृष्ण प्रसाद रिजालले जानकारी दिनुभयो।
यो चाहिँ हाम्रो जङ्गलको छेउछाउको खानाको यो उद्देश्य चाहिँ हात्तीले गर्दाखेरि र बोट बिरुवा कति यहाँभित्र कति बोट बिरुवा छन् त्यसलाई पनि निरीक्षण गर्ने, नभएको ठाउँमा फाँडेर बिरुवाहरू उत्पादन गर्नको लागि हामीले त्यो गर्न खोजेको।
दैनिक विभिन्न कामकाजले जंगलको बाटो पार गर्ने क्रममा धेरै पटक हात्तीले खेदाउने गरेकाले परैबाट देखियोस् भन्ने उद्देश्यले सडक आसपासको क्षेत्रमा झाडी सफाई गरी नयाँ बिरुवा लगाउने तयारी भएको दुर्गाभिट्टा सामुदायिक वन समूहका अध्यक्ष धनराज गुरुङको भनाइ छ। सडक आसपासमा बिरुवा समेत पातलो रहेकाले नर्सरीबाट बिरुवा झिकाई रोप्ने तयारी गरिएको समूहकी सचिव लीला पाण्डेले जानकारी दिनुभयो।